रचना वाचन।
भनेको वृद्धालय भनेको वृद्ध आलय, वृद्ध बस्ने घर हो। घर र आश्रय लिने ठाउँ भने फरक छ। मेरो कविताले चाहिँ आश्रय स्थल होइन, घरको कुरा गर्छ, वृद्ध वृद्ध बस्ने घरको कुरा गर्छ। पहिले पनि एउटा कविता लेखेको थिएँ गाउँको वृद्धालय। यो कविता सहरको वृद्धालय यहाँ सुनाउँछु। सहरको वृद्धालय। लन्ठङ लन्ठङ हलिँदै, लन्ठङ लन्ठङ हलिँदै एक किलो देशी स्याउ आउँछ। लन्ठङ लन्ठङ हलिँदै एक किलो देशी स्याउ आउँछ र हाम्रो पितृभक्तिप्रति शङ्का उछालेर जान्छ। कुत्लुङ कुत्लुङ गर्दै एक बट्टा पानी जुस आउँछ र हाम्रो मातृप्रेममाथि तुस हालेर जान्छ। यी एक किलोवादी आफन्तपनसँग, यी एक किलोवादी आफन्तपनसँग हामीलाई चिडचिडा छ। वर्षौँपछि उनीहरू आउँछन्, सिर्फ एकपटक तन्ना टकटकाएर जान्छन्। त्यो धुलोले, त्यो धुलोले बाको श्वास प्रश्वास बढ्छ, आमालाई हाच्छिउँ सुरु हुन्छ। बुहारी बुहारी औँलामा नचाउँदै रहेछ छोरोलाई, छोरो हरिरखकलाई काम भए पुग्दो रहेछ। यी अचेलका ठेटनाहरू, यी अचेलका ठेटनाहरू के थाहा यिनलाई बुढाबुढीको महत्त्व। बन्न कति सजिलो हुँदो रहेछ उपेन्द्र सर, दिन असाध्यै मजा लाग्दो भयो अर्धी बुद्धि। यस्तो तालले नि बाबुआमा पालिन्छ। यो अतिरिक्त व्यङ्ग्य बाणले दुवै थरी मर्माहत हुन्छौँ घरिघरि। सोधे के जवाफ दिँदा हुन् तिनले, सोधे के जवाफ दिँदा हुन् तिनले, बा आमाले तिमीलाई कति वर्ष पाले अरे। मेरा स्वयंसेवक छोराछोरीको, मेरा स्वयंसेवक छोराछोरीको आदरको शब्दकोश कन्फ्युज हुन्छ। वार्डेन पत्नीको सद्भावको सङ्लो नदी धमिलिन खोज्छ। म इन्चार्ज यो वृद्धालयको, म इन्चार्ज यो वृद्धालयको आफ्नै दैनिकीसँग भरङ्ग हुन्छु। बा आमाको पसिनाको घर, बा आमाको पसिनाको घर, जन्मजात भइरह्यो हाम्रो घर, हाम्रो पसिनाको घर कसरी हाम्रै बा आमाको भएन। जसको छत्र छारीमा छौँ, जो बिना क्षणभरमै अनाथ हुनेछौँ, हामीलाई तिनै बा आमाको नाथ थाम्ने उल्टो शिक्षा कुन शिक्षालयले सिकाएर पठाउँछ। म स्वयं बा हुँ, म स्वयं बा हुँ। बा आमाका पुरा हुन नसकेका सपना जित्ने प्रयत्नमा छु। बा आमाको रक्तकण मिसिएको, इच्छा मिसिएको आफ्ना अधुरा रहरहरू समेटेर छोरोलाई बा बनाउने युद्धमा छु। मास्टरहरू आउँछन्, मास्टरहरू आउँछन्, पढाएर जान्छन् नैतिक शिक्षा, नैतिकताकै बुढो रुखलाई। दीर्घ रोगीहरू आउँछन्, उपचार सिकाएर जान्छन्। भन्नेले जेसुकै भनुन्, भन्नेले जेसुकै भनुन्, आऊ हामी यो विद्यालय चालु राखौँ। भन्नेले जेसुकै भनुन्, आऊ हामी यो वृद्धालय चालु राखौँ। तिमी वार्डेन बनिराख, म इन्चार्ज छँदैछु। छोराछोरी स्वयंसेवक बनिरहलान्। बडो आत्मीयतापूर्वक, बडो आत्मीयतापूर्वक ढोकामा एउटा बोर्ड राखिदिउँ, एक किलो विषादी ल्याउनेहरूलाई यो वृद्धालयमा प्रवेश निषेध छ। धन्यवाद।